दर्शकबिनहरू, फेरि अर्को भिडियोको साथ म उपस्थित भएको छु। लासो फ्याफुल्ला नमस्कार। फेरि आज फेरि बीपी राजमार्ग कसरी अवरुद्ध भयो, कहिले खोल्छ र खोल्ने क्रम जारी रहेको छ भन्ने सन्दर्भको साथ म उपस्थित भएको छौँ। अब लागौँ भिडियोतर्फ। दर्शकबिनहरू, यसरी एकदम गाडी जाम रहेको छ नेपालथोक चेकपोस्ट, धेरै जाम छ गाडी, यसरी भिड रहेको छ। रोसी खोलाको अवरुद्ध कारणले बनेपा पनौती पानी परेको हुनाले यसरी रहेको छ। माथि जाम छ गुरु। दर्शकबिनहरू, यसरी गाडी धेरै जाम रहेको छ बीपी राजमार्ग। बनेपा पनौती लगायतमा पानी भीषण पानी परिसके पश्चात रोसी खोला बढेको छ। उक्त बढेसँगै यसरी गाडीहरू जाम भएर बसेको छ। जबसम्म सूचना नआइन्जेलसम्म हजुरहरूलाई नहिँड्नुहोला, यात्रा नगर्नुहोला। करिब 2-3 घन्टा अवरुद्ध पश्चात लगभग लगभग नेपालथोक चेकपोस्ट पश्चात गजुलदहसम्म यो जाम रहेको छ। दर्शकबिनहरू, बनेपा पनौती धुर्खेलमा पानी परिसकेपछि यो रोसी खोला धेरै बढेको छ। बीपी राजमार्ग अवरुद्ध भएको छ। अहिले तत्काल गाडी पठाएको छैन। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई यस्ता यस्तै जानकारीमूलक भिडियो ल्याउनेछन्। दर्शकबिनहरू, यो नेपालथोक चेकपोस्टभन्दा अलि तल हो, यो गजुलदह, करिब गजुलदहसम्म यो जाम रहेको छ। आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म धेरैजसो बीपी राजमार्ग सम्बन्धी जानकारी ल्याउनेछु। अब यो रोड खुल्यो भने हजुरहरूलाई तत्काल जानकारी दिनेछु। दर्शकबिनहरू, गाडी जाम रहेको छ नेपालथोक साइडमा, बीपी राजमार्गको साइडमा हो भने यसरी गाडी जान दिएको छैन। बाढी पहिरोको कारणले, माथि पनौतीमा पानी परेको कारणले। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तो जाम छ कि धेरै भिड रहेको छ बीपी राजमार्गको नेपालथोक साइड हो। दर्शकबिन, यस्तो गरी एकदम पुलिसको भिडमा धेरै मान्छेहरू छ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तो गरी बनेपा पनौतीतिर पानी परेर रोसी बाढी पहिरो आएर यसरी गाडी धेरै जाम भइरहेको छ। बजुल्दा नेपालथोक चेकपोस्टको दृश्य हो यो दर्शकबिनहरू। यसरी धेरै भिडहरू छ। यसरी हेर्नुहोस्, गाडी म देखाउने छु। यसरी जाम भइरहेको छ दर्शकबिनहरू। यो नेपालथोक चेकपोस्ट, प्रहरी चौकी चेकपोस्ट हो भने यो क्षेत्रमा चाहिँ अहिले माथि गाडी जान दिएको छैन, किनकि बनेपा पनौती धुर्खेल लगायतमा पानी परेर धेरै रोड तहसनहस पारेको हुनाले अहिले केही घन्टाको लागि यसरी रोकेको होला सायद। हेर्नुहोस् कस्तो गाडी जाम छ कि यो दृश्य म लगातार तलसम्म देखाउनेछु। गाडी भिड, धेरै भिड छ दर्शकबिनहरू। दर्शकबिनहरू, यो बिपी राजमार्ग अवरुद्ध प्रसाद यस्तो गरी गाडी जाम भइरहेको छ। यति मान्छेहरू धेरै भइरहेको छ। यसरी धेरै गाडी जाम भइरहेको छ दर्शकबिनहरू। बिपी राजमार्ग धेरै बनेपा पनौती धुर्खेल लगायत अन्य क्षेत्रमा धेरै पानी परेको हुनाले यस्तो गरी ड्राइभरहरू यसै गरी पब्लिकहरू या पेसेन्जरहरू यसरी थुप्रेको अवस्थामा छ। दर्शकबिनहरू, बिपी राजमार्ग अवरुद्धसँगै यसरी पब्लिकहरू धेरै जाम भइरहेको छ। गाडीहरू धेरै जाम रहेको छ। यसरी पब्लिकहरूले झगडा गर्ने क्रम जारी छ, गाडी पठाऊ पठाऊ भनेर, तर अवरुद्ध भइरहेको छ। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यसरी गाडी जाम छ, अब गाडी पठाउने तयारीमा रहेको छ दर्शकबिनहरू, र गाडी धेरै जाम रहेको छ। यसरी पब्लिकहरू धेरै उठिरहेको छ र चेकपोस्टमा धेरै घेरिरहेको छ र चेकपोस्टमा छिटोभन्दा छिटो पठाऊ भनेर। दर्शकबिनहरू हेर्नुहोस् त, धेरैभन्दा धेरैहरू भइरहेको छ। आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद र सोफ्याबुल्ला।